किशोर भान्जाले यहाँ धेरै हेल्प, यस्तो फ्लेक्सहरू बनाउनु परेमा हाम्रो किशोर भान्जालाई सम्झे हुन्छ।
अनि गाउँ किधर है?
गाउँ इन्डिया।
इन्डिया। इन्डिया कुन? बिहार।
बिहार।
जेरी मिठो मिठो जेरी खानु न खानु हो।
म त बिहान बिहान कहाँ जेरी खान्छु। यो कार्यलाई हामीले मान्नै पर्छ, त्यही भएर केटाहरूलाई धेरै धेरै धन्यवाद। जान भन्ने केही छैन भाइहरूलाई? सपोर्ट। ब्याट्री त यो ब्याट्री दिउँ न है, ब्याट्रीको चाहिँ स्थल म हजुर हात ठिक हजुर।
सो अहिले चाहिँ हामी यो गणेश थानमा हो होइन। हामी चाहिँ
अहिले चाहिँ गणेश स्थानदेखि हामीले सुरु गर्दैछौँ। फेरि भरे
सो यो चाहिँ हाम्रो कहाँ हाल्ने चाहिँ भइरहेछ होइन, ठाउँै अलिकति अलिक होसियार हो। हजुर हो, यतै राखौँ न त। अब यता के हामीलाई भर्याङ चाहिने हो त?
भर्याङ चाहिन्छ। अब हाम्रो दिलरामजी हुनुहुन्छ, अब उहाँ सक्नु भएन भने साजन हुनुहुन्छ, उहाँ पनि सक्नु भएन भने पवन सर हुनुहुन्छ, पवन सर पनि सकेन भने हाम्रो सिद्धार्थ
म चाहिँ चढ्नु सक्दिनँ है, मलाई चाहिँ चढ्न आउँदैन, अलिक गाह्रै छ। रुख त चढ्न आउँदैन, यो पोल त अब कहाँ,
म नि अहिलेसम्म चढेको छैन। म नि एउटा यस्तो यस्तो पिराटमा त चढ्न सक्दिनँ, त्यहाँ त कहाँ हो गयो।
त्यही भएर रुख त चढाएको छैन अहिलेसम्म, यो त कहाँ झन्
तर
गणेश ऊ त्यो माथि चढेर ल त्यहाँ राख्दैछ एकजनाले।
हेलो भाइ साहब, कहाँ से आया?
हजुर, पाँच खाल।
पाँच खाल से। अनि गाउँ किधर है?
गाउँ इन्डिया।
इन्डिया। इन्डिया कुन? बिहार।
बिहार।
अनि कैसे आया?
ए यहाँ बहुत दिन से है,
हो ल ल, अच्छा है, एकदम फ्रेस फ्रेस आउने फेरि
एकदम फ्रेश माल बनता है।
बन्दा है। आपका नाम क्या है?
पंडित सुरेश पंडित।
पंडित। क्या पंडित? सुरेश पंडित।
हाँ।
ए अच्छा है। ल
ल एउटा जेरी खाऊँ न त, मिल्दैन? 350 मात्रै। ल धन्यवाद। बढी भएको छैन होला। कति पैसा? कति पैसा?
भयो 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 भयो।
होइन पैसा 300 कति भयो साँच्चीकै? के भने कि त्यतिकै? ल धन्यवाद है त। त्यसो भए यता हेरेर ल।
ल बाई बाई।
ए यहाँ तौथलीको एकदमै मिठो पानी छ जेरी। पैसा दिन्छु भने पैसा पनि दिएन। ल ल जेरी खानु है, जेरी जेरी मिठो मिठो जेरी खानु न खानु।
बिहान बिहान कहाँ जेरी खान्छ? सरी, सिद्धार्थले खायो पुग्यो, यसले खायो मलाई खा जस्तै भयो ल।
खानुपर्छ, मिठो छ जेरी। जसले खान्छ जेरी ऊ हुन्छ के
हेर फेरि भन्ने
हेर फेरि। ल अब हामी चाहिँ उता नासर भन्ने मन्दिरमा जान आँटेको,
हाम्रो नाथेश्वर
गिल्टी राखेर गर्न आँट्यो, उता चाहिँ टार्दै हजुर
भन्ने हुन्छ, किनकि मान्छेहरूले माथि हेर्ने बित्तिकै ओम नमः शिवाय, ओम नाथेश्वर देवाय नमो नमो भनेर पनि वाचन गर्छन्। त्यही भएर हामीले ओम चाहिँ बाहिर राख्नुपर्ने हुन्छ, किनकि ओम पनि हाम्रो भगवानको एउटा प्रतीक भनौँ न, ओम प्रतीक हामीले मान्छौँ। ओम नाथेश्वर हुन त यो पनि महादेवकै मन्दिर हो नाथेश्वर, त्यो भएको हुनाले यहाँ पनि हामीले आज सम्पूर्ण गऱ्यौँ।
हजुर।
यसको लागि हाम्रो केटाहरूले सबै बसेर यहाँ फोटो एउटा खिच्न पाए धेरै राम्रो हुन्थ्यो।
चाहिँ खिच्नु त्यही भएर फोटो एउटा चाहिँ खिच्नै पर्छ, यो भनेको एउटा चिन्ह हो होइन त?
ल एकचोटि फोटो यसरी
यतापट्टि हो। अहिले हामी के सेल्फी खिच्ने हो? ल हामी सेल्फी खिच्न आँटेको अब चाहिँ।
ल खै म देखेको।
हामीले चाहिँ अहिले हाम्रो सेल्फी नै लियो। र अब हामी चाहिँ उता कुन मन्दिर जाने रे?
अब हामी भीमसेन थान जान्छौँ। हामी
अब हामी भीमसेन थान जाने, अनि त्यो पछि माथिको मन्दिर,
माथि त्रिपुरा सुन्दरीमा हामी जान्छौँ।
अनि त्यो पछि हाम्रो आज कार्यक्रम
अनि त्यसपछि हामी के अरे माथि भट्टेश्वर महादेव त्यहाँ पनि जान्छौँ।
त्यहाँ पनि जान्छौँ हामी।
त्यसपछि लामो साँगो हामीले बोर्ड राखेका छौँ तौथली चिनाउन।
हामी चाहिँ भीमसेन मन्दिरमा आइपुगेको छ। ल
अब चाहिँ हामी यहाँ भीमसेन मन्दिरमा आइसक्यौँ। भीमसेन भगवान्को पनि सर देखाइदिन्छ त्यो टावरमा कि यता
उता पनि हालिसक्यो, उता भीमसेनमा पनि। अब माथि मन्दिरमा जान आँटेको हाम्रो त्रिपुरा सुन्दरी माईमा।
यो चाहिँ हाम्रो नाग देवता हो। यहाँ पनि पहिला बाटो बनाउनु पर्छ भन्दाखेरि के घटना घटेर हामीले फेरि यहाँ नाग पूजा गरेर फेरि अब यसरी बारेर यसलाई कम्पाउन्ड घेरेर जस मान्छेहरूलाई नराम्रो सपना देखाउने, मान्छेलाई पिराउने भनेर यसरी देखाएको हो।
ए ए
के अरे पुरै बारेको हो। त्यही भएर यो चाहिँ हामीले नागको रूपमा हामीले यहाँ नागको प्रतीकको रूपमा हामी मान्छौँ।
हजुर,
यसलाई चाहिँ नाग देवता भनेर मान्छौँ।
अनि यतापट्टि?
यता पनि नागै हो।
ए ए
हाम्रो दाई, हाम्रो नारायण दाईलाई थाहा हुन्छ यताको बारेमा, मभन्दा पनि दाई धेरै सिनियर हुनुहुन्छ।
मलाई पनि थाहा भन्नुलाई चाहिँ के भन्नु छ भने यो चाहिँ ढोका पाले भन्छ होइन देवताको।
खास हजुर
पहिला एकचोटि पुरेर धेरै घटनाहरू भयो, सबैलाई थाहा भयो कि यो पुरेर अब ठुकचुक हुँदा यहाँबाट नागेर चाहिँ हिँड्नुपर्ने के यो ढोका पाले हो खास गर्ने।
ए ए
अहिले नागको देवतामा उ गरिरहेको छौँ है।
हजुर, ल
मैले बुझे जानेको चाहिँ यति है।
हजुर, हवस् धन्यवाद।
जानकारीको लागि धन्यवाद दाई। देउथान
कुरो चाहिँ त्यस्तो रहेछ खासमा, मलाई नै अलिक थाहा थिएन, अहिले नै हो थाहा भएको।
हामीलाई पनि थाहा थिएन।
ल
अब हाम्रो युवाहरू शिखरचुली युवा क्लबले पनि धेरै नै राम्रो काम गरिरहेको छ अहिलेसम्म होइन।
हजुर,
अब हाम्रो देउथानदेखि लिएर तल नासरसम्म बत्ती हालिरहेछ, एकदम राम्रो भइरहेछ। जस धेरै धेरै हामीलाई शुभकामना है केटाहरूलाई।
जे होस् अब तौथलीमा रात पनि दिन जस्तै हुने भयो नि त
दिन जस्तै हुने भयो अब, जस राम्रो हो यो कार्यलाई। यो नयाँ नयाँ केटाहरू यो कार्यलाई हामीले मान्नै पर्छ।
हो।
त्यही भएर केटाहरूलाई धेरै धेरै धन्यवाद। सबै हेर्छौँ
हामी चाहिँ मन्दिर पनि आइसक्यो, यतै हो बनिरहेको छ मन्दिर। धेरै पछि पछि नै होला बन्दै गरेको भूकम्पले भत्काएदेखि। जय श्री त्रिपुरामाई।
नयाँमा होइन, धेरै पुरानोमा
नयाँमा हालिदिनुहुन्छ त्यो
त्यसमा त करेन्ट आउला नि त फेरि माथि।
लड्या जस्तो ढल्किन्छ क्या त्यो पुरानोमा त ढल्किन्छ।
बायर।
हामी चाहिँ ऊ त्यो नयाँमा हाल्न आँटेको होइन, यो नयाँमा के कुनमा चाहिँ हाल्ने?
नयाँमा अलि छर्केछ कि नयाँ फेरि
ए अँ अलिकति छड्के रहेछ, केही छैन
पुरानोमा हालौँ।
पुरानोमा के?
पुरानोमा हाल्दाखेरि होइन भिडियोहरू लिँदाखेरि नै अलि आउँछ नजिकै।
पुरानोमा। ल ल ल ल
आज चाहिँ फुलपातीको दिन, आज यो सबै यो भगवानहरू बाहिर ल्याएर त्रिपुरा सुन्दरी माईको जति पनि के अरे मन्दिरहरूको मूर्तिहरू ल्याएर यहाँ हामीले सफा गरेर देखिरहेछौँ। यो खास के हो के अरे यसो भनिदिनु पर्यो हजुरले।
हाम्रो त्रिपुरा सुन्दरी माईको चाहिँ वर्ष दिनमा हामीले हरेक सरसामान व्रत बस्नेहरूले ल्याएर चढाएको सरसामानहरू हामीले त्यो त्रिपुरा सुन्दरी माईको भित्र हामीले स्थापना गरेर राख्छौँ व्यवस्थित रूपले। अनि वर्ष दिनमा चाहिँ हामीले चाहिँ अब सबै सिन्दुर फोहोर मैला भइसक्यो हुनाले प्रत्येक वर्ष वर्षमा चाहिँ हामीले यो सरसामान गरगहनाहरू त्रिपुरा सुन्दरी दर्शकहरूले चढाएको सामानहरू चाहिँ त्यहाँ माइतीलाई हामीले नौदुर्गा भगवतीलाई चढाएर राख्छौँ र त्यसपछि वर्ष दिनमा हामीले सम्पूर्ण माल सामानहरू बाहिर निकाली हामी सरसफाइ गरी भरे बेलुका 8 बजेसम्म फेरि जस्ताको तस्तै हाम्रो त्रिपुरा सुन्दरी माईको भित्र मञ्च तयार गरी व्यवस्थित गरेर हामी निर्माण गरेर सम्पूर्ण गरेर राख्छौँ र अनि फेरि अर्कै वर्ष प्रत्येक वर्ष वर्षमा त हामीले यो गरगहना सरसफाइ गर्ने कार्यक्रम हामीले राखेका छौँ।
हजुर हजुर हजुर। ए जानकारी लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर
त्यो चाहिँ उता बोर्ड पनि टालिसकेको छ र अब हामी यहाँ यसो ग्रुप फोटो या भिडियो लिने क्रममा छ, त्यही हो अब।
क्रममा छौँ,
अनि हामी चाहिँ यहाँ सकेपछि अब हामी चाहिँ जप्सीले को मन्दिर रे
बोल्नलाई केही छैन नि।
महादेव भट्टेश्वर महादेव।
भटेश्वर महादेव जानेछ। अनि त्यो पछि चाहिँ हामी लामसाङ होइन, लामसाङ पनि
लामसाङ जान्छ आज या भोलि
आजै या भोलि जान सक्छ, तर आजै गऱ्यो भने चाहिँ धेरै राम्रो होला, किनकि भोलि अब त्यस्तै हुन्छ है।
राम्रो त्यो पनि हो, त्यो पनि हो।
यताउति गर्दाखेरि नै आजै जाउँ न त है, सकेसम्म आजै जाउँ र अब हामी तपाईँहरूलाई नि उतै भेटौँ है त।
सकेसम्म आजै जाऊँ।
ल है गाई।
फाइनली हामी चाहिँ अहिले यहाँ जप्सिलेको भट्टेश्वर महादेवको अगाडि आइरहेछौँ। ए ओम फ्लेक्सको लागि
त्यसरी बल्दो रहेछ।
बल्छ नि कान्छा बस्दा यो सीमा छालान कुन पनि आनन्द छ र। एकदम अरे जत भिङ्गै आनन्द लाग्यो जरा। उयो उहाँमा पोलले थापी तर्सियो त्यो।
हामीले यति नै हाल्न आँटेको, भोलि बिहान गएर चाहिँ तल लामसाङमा यस्तै 11 बजीतिर गएर अर्को फ्लेक्स हाल्न आँटेको। आज धेरै नै बेलुका भयो, त्यहाँ माथि हालिरहेछ, एकदमै गाह्रो छ के गर्नु। ल एकदमै ल डर लागिरहेछ, डर त लागिहाल्छ नि, यत्रो माथि चढेर गरिरहेछ। हामी कसैले नि नसकेर हो क्या उसलाई बोलाएको पनि गाह्रो छ।
हामी अब लामसाङ जान्छौँ फ्लेक्सको लागि। मैले तलै छोडिरहेको छु। त्रिपुरा सुन्दरी माई जाने स्थान पनि हामीले त्यहाँ पहिला बोर्ड पनि बनाइसक्यौँ, लगभग 2 वर्ष पनि भइसकेको छ। तपाईँहरू पनि अब लामसाङ आएर त्रिपुरा सुन्दरी माई जाने बाटो या तौथली सहर गाउँ सहर जाने बाटो कता हो भनेर तपाईँले त्यहाँ बोर्डमा देखाउन सक्नुहुन्छ।
एकदमै राम्रो छ। हजुरहरू पनि कुनै दिन टाइम मिलाएर यसो घुम्न आउनु होला, एकदमै रमाइलो ठाउँ चाहिँ, एकदमै पिस यो ठाउँ चाहिँ। ल ए भोलि बिहान त्यहीँ भेटौँला है। ल अहिलेलाई चाहिँ बाई बाई, भिडियो सकिएको छैन, हेरिदिनु होला पछिसम्म नै।
खाली बोतल, कागज बोतल।
लस्कर ज्ञान।